नमस्कार। कलंकी माँ नेवाः पुचःका अध्यक्ष प्रभाकर महर्जनको तर्फबाट न्हूदँया भिंतुना, स्वन्ति नखःया भिंतुना र तिहारको शुभकामना। आउँदो दिनमा हाम्रो यो भिंतुना जसरी हामीले अहिले मनाइरहेका छौँ, यो बिचमा ग्याप गरेर चाहिँ नि अलिकति मान्छेहरूमा असिलो अवस्था आइरहेछ। हामीले काग तिहार, कुकुर तिहार, कुकुर तिहारमा लक्ष्मी पूजा मान्नु पर्ने भयो। लक्ष्मी पूजाको दिन बिचमा ग्याप भयो, तर मैले भने काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा र यो गोवर्धन पूजा, म्ह पूजा, न्हूदँया भिंतुना र त्यसपछि टीका चाहिँ नि लगाउने साइत मिलाएँ। मेरो तर्फबाट र अरू हाम्रा नेवारी दाजुभाइहरूलाई पनि यही आह्वान गर्न चाहन्छु। आउँदो दिनमा लगालग यमपञ्चक भनेपछि 5 दिनै मनाउनु मलाई चाहिँ नि उपयुक्त लाग्छ। बिचमा ग्याप राखेर चाहिँ नि अब को कसले बनायो, क्यालेन्डर कसरी बनायो र यो विषयमा मलाई थाहा नभएको कुरालाई म भन्न चाहन्न। बिचमा ग्याप चाहिँ नहोस् भन्न चाहन्छु। अब यसै हाम्रो स्वन्ति नखः भिंतुना चाहिँ नि अब हामीले मनाउँदैछौँ, गर्दैछौँ। यसलाई राष्ट्रिय सम्बत पनि भन्ने, तर यसलाई चाहिँ नि राष्ट्रिय सम्बत भनेर चाहिँ नि राष्ट्रको सम्बतलाई सबैभन्दा विक्रम सम्बत, इस्वी सम्बतभन्दा अगाडि राखेर हामीले चाहिँ नि यसलाई गरेर जानुपर्छ। यो हाम्रो नेवारी सम्बत, नेवारी या नेपाल सम्बतलाई चाहिँ नि हामीले चाहिँ नि सबै ठाउँमा अब केही वर्ष अघि हाम्रो केशव स्थापितको पालामा वडा वडामा र नगरमा चाहिँ नि यसलाई चाहिँ नि केही चाहिँ नि चलन चल्तीको उसमा चाहिँ ल्याइसकेका थियो। त्यसपछि फेरि बिचमा ठ्याक्क यसलाई अलिकति असिलो अवस्थामा पारेको छ। यसलाई चाहिँ अब हामीले सबै मिलेर चाहिँ नि नेपाल सम्बतलाई अगाडि बढाउनु छ। विक्रम सम्बत हाम्रो सम्बत होइन, इस्वी सम्बत हाम्रो सम्बत होइन। हामीले मनाइरहेछ, राष्ट्रमा यसलाई नै हामीले अगाडि सारिरहेछ, तर आफ्नै सम्बतलाई चाहिँ हामी किन अगाडि नसार्ने? योलाई चाहिँ नि अब अगाडि सार्नको लागि हामीले यो विक्रम सम्बत, इस्वी सम्बतभन्दा अगाडि क्यालेन्डरमा र हाम्रो चलन चल्तीमा चाहिँ नि इस्वी सम्बतलाई विक्रम सम्बतलाई भन्दा नेपाल सम्बतलाई अगाडि राखेर यसलाई चलाउन जाउँ भन्ने मेरो र यहाँ चाहिँ नि केही विज्ञहरूको चाहिँ नि यही नै गुनासो छ। हस्, यसलाई चाहिँ नि हामीले कसरी जाने के भन्ने कुरामा हामी अझै अगाडि सबै मिलाएर जाने कोसिस गरिरहेछ। आज हाम्रो यो कलंकी माँ नेवाः पुचःले गरेको भिन्तुना र्‍यालीमा कलंकी मन्दिरबाट सुरु भएर सबैभन्दा पहिला कलंकी मन्दिरमा हामीले कलंकी माँ नेवाः पुचःको तर्फबाट चाहिँ नि हाम्रा दिदीहरू बहिनीहरूको तर्फबाट, कलंकी माको तर्फबाट चाहिँ नि हामीले सगुन दिएर सुरु गऱ्यौँ। सुरु गरेर तल कलंकी चोकमा पुग्यौँ। चोकमा अलिकति मुनि चन्द्र खड्गी उहाँको परिवारले हामीलाई गएको, हामीले सुरुमा कलंकी माँ नेवाः पुचः सुरु गरेको बेलादेखि उहाँहरूले चाहिँ नि भिन्तुना र्‍यालीमा सगुन दिएर पहिलो, दोस्रो, तेस्रो, चौथो, यो चौथो पटक भयो। चौथो पटक पनि उहाँले सगुन दिनुभयो। त्यसपछि तल गएर खड्कुल्या पुल, खड्कुल्या पुलमा रञ्जित कोलोनी, रञ्जित कोलोनीको उसमा उहाँले प्रत्येक वर्ष यो रञ्जित परिवार उहाँ चाहिँ नि अब अहिले हाम्रो कलंकी माँ नेवाः पुचःमा उपाध्यक्ष कृष्णहरि रञ्जित, त्यसपछि आएर हाम्रो मिलन कृष्ण रञ्जित, उहाँहरूको टिम छ, महेन्द्र रञ्जित, विजेन्द्र रञ्जित, उहाँहरूको टिमले चाहिँ नि हामीलाई फ्रुटी, पानी र फुलमालाले स्वागत गर्नुभयो। त्यसपछि हामी सिधा त्यसबाट फर्केर आएर लिक मार्गबाट सिधा हामी तल गयौँ। हामीले कुलेश्वरमा हाम्रा वडाका वडा सदस्य पनि हुन्छ, त्यस एरियाको नेवाः पुचःका सबै मिलेर उहाँहरूले चाहिँ नि सगुन, अन्डा, माछा अनि पानी, रक्सी, त्यसपछि चियाको व्यवस्था गरेर उहाँहरूले सहयोग गर्नुभयो। त्यसपछिको हाम्रो उसमा चाहिँ नि हाम्रो सामुदायिक प्रहरीले हामीलाई सगुनको व्यवस्था गर्नुभएको थियो। त्यो सगुनको व्यवस्थामा हामी त्यो अलिकति हामीले त्यहाँबाट हिँडिसकेको भएर चाहिँ नि अलिकति त्यो ठाउँमा जान नसकेको हुनाले खेद प्रकट गर्न पनि चाहन्छु। उहाँहरूलाई सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद। हाम्रो राजकुमार विष्टलाई पनि धन्यवाद। अब त्यसपछि हामी आयौँ फ्रेन्ड्स क्लबमा। अब हाम्रो कालीमाटीमा क्लबबाट चाहिँ नि हामीलाई एकदम राम्रो स्वागत, उहाँले फुलमाला अनि त्यसै फुलले चाहिँ नि सबैलाई स्वागत गरेर त्यो ठाउँमा हामीलाई पानी फ्रुटीहरू बाँडेर स्वागत गर्नुभयो। उहाँहरू टिमै हामी कहाँ आउनुभयो। हामीसँग आएर यहाँ धेरै राम्रो चाहिँ नि सहकार्य तपाईँहरूले गर्नुभएको काममा हामी पनि अब हामी 2 वर्ष, पहिलो वर्ष हामी त्यहाँसम्म पुगेनौँ, दोस्रो वर्षदेखि त्यहाँ पुगेको थियौँ। उहाँहरूले त्यो बेलादेखि हामीलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ। अब यो वर्ष चाहिँ नि उहाँहरूको सचिव चाहिँ नि बित्नु भएको भएर अहिले चाहिँ नि सगुन दिन हामी असमर्थ भयौँ। उहाँहरूले चाहिँ नि पानी, फ्रुटी र मालाले स्वागत गर्नुभयो। त्यसपछि हामी सिधा फर्केर आयौँ। आएर रविभवनको एउटा टोल सुधार समितिमा त्यहाँका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूबाट चाहिँ नि हामीलाई सगुनको व्यवस्था भयो। सगुनको व्यवस्था भएर हामी आयौँ, फेरि आयौँ। आएर कलङ्की मन्दिरमा हामी आएर घुमेर, कलङ्की मन्दिर घुमेर एक चक्कर अलिक कम हुने भयो भएर हामी चाहिँ कलङ्की मन्दिर घुमेर आएर अनि यो कृपा भेनुमा आएर हामीले चाहिँ नि यहाँ एउटा सानो कार्यक्रम गऱ्यौँ। सानो कार्यक्रममा वडा अध्यक्षज्यू, विभिन्न टोल सुधारको समितिका सदस्यहरू र विभिन्न यो नेपाल सम्बन्धको विज्ञ भगवानदास मानन्धरज्यू, हाम्रो पाण्डे सर अनि दाहाल सर, उहाँहरूको चाहिँ नि यो नेपाल सम्बत पहिल्यैदेखि मानिराखेको सम्बत हो, यसलाई चाहिँ यसरी मान्नुपर्छ भन्ने कुरामा विषयमा उहाँहरूले लामो स्पष्टीकरण के जानकारी गराउनु भयो। यसलाई चाहिँ धेरै धेरै हामीले चाहिँ नि खुसीको साथ लियौँ। आउँदो दिनमा अब हामीले यसरी नै हामी कार्यक्रम गरौँला। अब खास अब उहाँहरूले चाहिँ नि हामीले अतिथिहरूमा डाक्दाखेरि अब उहाँहरू पहिलादेखि नै सहयोगी भाव लिएर उहाँहरूको कार्यक्रममा हामीलाई डाकेर त्यसमा चाहिँ नि सहयोग आदान प्रदान गर्दा उहाँहरूले चाहिँ नेवारी सम्मतलाई पनि नेपाल सम्मत चाहिँ यस्तो हुनुपर्ने हो भन्ने विषयमा जानकारी गराउनु भयो। मैले नजानेको कुराहरूलाई पनि उहाँहरूले धेरै यसलाई चाहिँ नि प्रश्न पारिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब खासै अब बोलिरहनु पर्ने त छैन। अब विभिन्न माध्यमहरूमा अहिलेको नेपाल सम्मत कसरी मनाउने के भन्ने विषयमा जानकारी नै गरिरहेछ। आउँदो दिनमा यसरी योभन्दा बेसी हामीले गर्न सकौँ भन्ने चाहिँ नि इच्छा छ। गर्न सक्ने नसक्ने भन्ने कुरा तपाईँहरू हाम्रो साथ सबैको सहयोग पाएको खण्डमा हामी यसरी गर्दै जानेछौँ। हाम्रो न्हूदँया भिन्तुनाको लसताया भिंतुना कलंकी माँ नेवाः पुचःको तर्फबाट र मेरो व्यक्तिगत तर्फ प्रभाकर महर्जनको तर्फबाट आज यो हाम्रो भिंतुना र्‍याली यहीँ सकेको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।